जनतालाई ठग्ने दलालहरू त्यो जनता बिचमा छन्। जनताले दौडी दौडी गएर तिनै भ्रष्टाचारीहरूलाई भोट हाल्छन्। समस्या यो त छ। अहिले भन्नु न, अहिले चाहिँ हाम्रो गृहमन्त्रीको कथा त तपाईँहरूलाई थाहै भयो। उहाँ चाहिँ त्यो गोर्खा मिडियाको चाहिँ ऊ सहकार प्रबन्ध ऊ चाहिँ हो कि होइन? जीवी राई को हो भन्नुहोस् त? जीवी राई त गोर्खा मिडियाको तपाईँ चाहिँ अब प्रबन्धक हो, के अरे सञ्चालक हो, अध्यक्ष हो त्यो। हाम्रो अहिलेको गृहमन्त्री त म चाहिँ त्यसको ऊ हो, प्रबन्धक हो। अहिले प्रबन्धकले मलाई कुनै नातो छैन त्यो गोर्खा मिडियाको। म त त्यहाँ जागिर खाएर बसेको हुँ, महिना 10 लाख खान्थेँ म त, त्यो मिल्छ त्यो? हेर्नुहोस् त। अब पोखरामा गएकै बेला चाहिँ प्रधानमन्त्री गएको बेला त्यहाँ सहकारी पीडितले रोए प्रधानमन्त्री अगाडि, हामीले सकि नसकी चाहिँ जम्मा गरेको सहकारी पैसा चाहिँ खाइदिए, हामीलाई चाहिँ रुवाए भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ आश्वासन बाँड्नुभयो, हामीले तपाईँहरूलाई दिलाइदिन्छौँ हामीले भनेर। यहाँ आएपछि संसदमै चैत 6 गते उहाँले स्पष्ट भन्नुभयो प्रधानमन्त्रीज्यूले, उहाँ त चोखो हुनुहुँदो रहेछ। मैले बुझेँ, ल हेर्नुहोस्, प्रधानमन्त्रीले चोखो भनेपछि चोखो भइन्छ। राज्य व्यवस्था सुशासन समितिमा तपाईँ चाहिँ आइजिबीले भन्ने उहाँ त चोखो हुनुहुँदो रहेछ, त्यस्तो हुन्छ? त्यो सहकारी ठगको सम्बन्धित मान्छेको त्यहाँ नाम उल्लेख गर्ने कुरा तपाईँ चाहिँ पहिले पहिले काङ्ग्रेस पनि अडियो, काङ्ग्रेस अडियो हेर्नुहोस्, पछि पछि गएर त काङ्ग्रेसले पनि तपाईँको चाहिँ खुट्टा छाड्यो। गृहमन्त्री किन हुन परेको भनेपछि त पुलिस प्रशासनले हो तपाईँ चाहिँ ठगहरू खोज्ने त, अनुसन्धान गर्ने त। अब आफै गृहमन्त्री भएर ती सबै परिचालन गर्ने भएर न आइजिबीले चाहिँ उहाँ त चोखो हुनुहुन्छ भन्नु पर्यो। हेर्नु त यो लाज मर्नु, यो त हाक्कै जनतामाथिको विश्वासघात हो नि।
सहकारी पिडित बचतकर्ताहरूको यो अवस्था छ। सम्पूर्ण पीडितहरू यो अवस्थामा बसिरहेका छन्। कोही यता कोही उता, पानी पर्छ, हेरिरहनु भएको छ। यहाँ चाहिँ अनसन यो 28औं दिन प्रवेश गर्दै गर्दाखेरि अब यहाँबाट बाँस ल्याएर बाँसहरूलाई चाहिँ बलियो बनाउने, अब यो वासस्थानलाई बलियो बनाउने यो खालको बनिरहेको छ यहाँ। अब यसरी चाहिँ घर बनाउँदै आफ्नो समस्या दुःख पीडा सरकार समक्ष राख्ने अवस्था बनेको छ। तर सरकार मरेतुल्य बनेको छ, तमासा हेरेको छ। यहाँ हेर्नेहरूले पनि अनौठो लागिरहेको होला, मानिरहेका छन्। तर यहाँको अवस्था दुःखदायी अवस्था बनेको अवस्थालाई यहाँले हेर्न सक्नुहुन्छ। यो अवस्थामा बनेको सहकारी पीडितहरूको यो पीडालाई यहाँ हेरिरहनु भएको छ। एकदम यो चाहिँ घर बनाउन यसरी बनिरहेको अवस्था छ। यहाँ यति दुःखदायी अवस्था छ। यसलाई निकालिदिनु यो झन्डालाई। सहकारी पिडित बचतकर्ताहरूले अवस्था गम्भीर बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यो रहर होइन, बाध्यता हो। यो रहर होइन, यो बाध्यता हो। यो करले बस्नु परेको छ। यहाँ सबै घर बस्नेहरूका लागि पनि यो बचत फिर्ता गराउँ भनेर है सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको यो विशाल जनप्रदर्शन। नमस्ते। यस अवस्था। बिन्दा राईजीको आइडिया, यहाँ कमान्डर यता हुनुहुन्छ, उहाँले चाहिँ आइडिया दिएपछि घर बन्छ ल। त्यो अड्डा है, त्यहाँ झ्यापमा झऱ्यो भने हुन्छ। उहाँ सेनामा, पहिला सेनामा हुनुहुन्थ्यो, आज यस्तो छ, पेन्सन यस्तो भयो।
त्यो दिनदेखि
यता आउनु पर्यो। यता।
कहिलेदेखि हुनुहुन्छ तपाईँ?
हामी त यहाँ हेर्नु न, यहाँ आज
ल उता राख्नुभयो, तल बसिहाल्नु भयो।
35 दिन भइसक्यो। यत्र लाखौँ मान्छेको पीडा यो अवस्थामा हुँदै गर्दा राज्य सुतिरहेछ। हजुरले संसदमा यो 36औं दिन 14 महिनादेखि निरन्तर सडक आन्दोलन, तेस्रो चरणको सडक आन्दोलन हो। तेस्रो चरणको सडक आन्दोलन 14 महिना पुग्दा पनि सरकारले गरेको सम्झौता कार्यान्वयन गर्नु।
लगाउनु त्यो अरबको 55 डिग्री सेल्सियसमा बस्ने हाम्रा छोरा नातिहरूले उहाँलाई पढाएको पैसा यहाँ तपाईँ चाहिँ हजारौँ सांसदले खानुपर्ने बाँडे, मन्त्रीहरूले खानुपर्ने भन्नु न। योभन्दा चाहिँ अन्याय के हो? ती जनतालाई ठग्ने दलालहरू त्यो जनता बिचमा छन्। जनताले दौडी दौडी गएर तिनै भ्रष्टाचारीहरूलाई भोट हाल्छन्। समस्या यो त छ। यो देश यस्तो हुनुमा खालि राजनेता मात्रै जिम्मेवार छैनन्। जनतालाई जसले फर्काई फर्काई खान्छ त्यसैलाई फेरि पठाइरहन्छन्। हेर्नु, केही हो नि भएको त। नत्र कसरी चाहिँ एउटा मान्छे चाहिँ 10 पट्टि चाहिँ अब 5 चोटि 7 चोटि 8 चोटि तपाईँ कसरी जितेर आउँछ त बेगर पैसा? त्यसो भएको हुनाले यो देश यस्तो बिग्रनुमा नेताहरू जिम्मेवार छन्, म मान्छु। मैले पनि हेरेँ, म पनि जब चाहिँ 4 चोटि सदनमा मैले हेरेँ, त्यहाँ के गर्छन्, कस्ता बजेट ल्याउँछन्, कस्तो खर्च गर्छन्, त्यो मैले हेरिरहेको छु। त्यस्तो गर्ने मान्छे बारम्बार राष्ट्रघात गर्ने, बारम्बार जनतामाथि धोका दिने, षड्यन्त्र गर्ने, जनविरोधी काम गर्नेलाई तिनी गए चुनावमा चाहिँ बोरा पैसा लगेर हालेर भने चाहिँ जनताले उछिना पाछिना गरेर उनलाई भोट दिएर पठाइहाल्छन्। त्यस हुनाले यो देश बिग्रनुमा मुख्य जिम्मेवार त नेता छँदैछन्, जनताको पनि चेतना उठ्नुपर्छ। अब ऐपछि राष्ट्रिय जनमोर्चा ठिक छ, चित्रबहादुर ठिक छ भन्छन्, राष्ट्रिय जनमोर्चाको उम्मेदवार उठायो भने उसलाई भोट दिनु। हाम्रा गाउँमा एउटा रकमी मान्छे हुनुहुन्थ्यो, मेरो आफ्नै नाता पर्ने, उहाँलाई मैले जिस्काउँथेँ, हाम्रो झगडा पनि हुन्थ्यो बिचबिचमा। जनता कसरी हात आउँछन् भन्दा उहाँले भन्नुहुन्थ्यो, जसले फर्काई फर्काई खान्छ त्यसको हात जान्छन् जनता, तेरो हात जान्दैन भन्नुहुन्थ्यो। त्यो भनेको ठिकै रहेछ। मलाई चाहिँ जनतामाथि अपमान भयो जस्तो लाग्थ्यो, उहाँहरूले त अनुभव गरेको कुरा हो, त्यस्तै भएको छ ल भन्नु। त्यसो भएको हुनाले जनताको चेतनामा परिवर्तन नआइकन यो शोषण गर्ने, अन्याय गर्ने, भ्रष्टाचार गर्नेहरू डराउन उनीहरू ढुक्क छन्। ल भन्नु, तिनै भ्रष्टाचारीहरू आज यहाँ आएर उभिया भए यहाँ 1000 1500 मान्छे आउँथ्यो, यहाँ के भन्छ भन्न आउँथ्यो, यहाँ किन आउनु? राष्ट्रिय जनमोर्चाले त्यस्तो व्यवस्था गर्न सक्दैन, चियापानीको व्यवस्था गर्न सक्दैन, गाडीहरूको व्यवस्था गर्न सक्दैन, कार्यक्रममा आए बेला हरियो नोट गोल्टी हाल्न सक्दैन, राष्ट्रिय जनमोर्चा सक्दैन। यहाँ गएर के नाफा छ, के फाइदा छ, फलाना कुरा यही हो नि। त्यसो भएर मैले बारम्बार के भन्छु भन्दाखेरि, ल भन्नुहोस्, अहिले भ्रष्टाचार कति छ यो देशमा? राजनेताहरू भ्रष्टाचार भयो हामीले भनिराखेका छौँ। हिजोको तपाईँको चाहिँ कान्तिपुरमा हेर्नु त मुख्य सचिवदेखि लिएर 10 जना सचिवहरूको नाम आएछ, ल भ्रष्टाचार गर्ने। अब यो चाहिँ निजामती प्रशासन भनेको त के हो भने मन्त्रीहरू सांसदहरू त अस्थायी हो नि। सांसदहरू 5 वर्षमा फेरिन्छन्, मन्त्रीहरू 2-4 महिना फेरिन्छन्। स्थायी सरकार भनेको त निजामती सरकार हो नि, हो कि होइन भन्नु त? स्थायी सरकार भनेको सेना हो, प्रहरी हो, कर्मचारीहरू हुन्, त्यो मन्त्रालय चलाउने। मुख्य सचिवदेखि लिएर तपाईँ चाहिँ 10 जना सचिवहरूको हिजो फोटो आयो। देश जसले चलाउँछ उनीहरू त भ्रष्टाचारमा चिर्लिम्म डुबिरहेका छन्। अनि यो देशमा विकास हुन्छ? त्यसो भएको हुनाले अहिले चाहिँ भ्रष्टाचार एकदम बढेर गएको छ। अब अरू कुरा तपाईँले देखिरहनु सहकारीको जात्रा। मलाई चाहिँ 2072 सालमा पार्टीले निर्णय गर्यो, म सरकारमा गएँ।
सरकारमा जाने बेला मलाई चाहिँ सहकारी मन्त्रालय मिल्यो। त्यो सहकारी मन्त्रालय मिलिसकेपछि त त्यहाँ त तपाईँ चाहिँ अफिसबाट मन्त्री क्वार्टरबाट मन्त्रालयमा जाने बेला यस्तै जुलुस निक्लन्छ सहकारी ठगिएका मान्छेहरूको। चित्रबहादुर चाहिँ अब सहकारी मन्त्री भयो, यी सहकारी ठगले हाम्रो ठग्यो पैसा दिलाइदिन्छ भनेर। ल भन्नुहोस्, अब चाहिँ मैले के गरेँ दिलाम? 41 जना मन्त्रीमण्डलको सङ्ख्या थियो, म चाहिँ सहकारी मन्त्री हुँदाखेरि 40 जनाले चाहिँ सहकारीलाई केही गर्नु नहुने, 40 जना, एकजनाले के गर्ने त्यहाँ? 48 सालको संविधानमा त्यो चाहिँ सहकारी ऐनलाई बनाउनलाई हाम्रा साथीहरूले कोसिस गर्नु हो र त्यो 48 सालको संविधानलाई चाहिँ के ऐनलाई व्यवस्था गरेर ऐनको व्यवस्था गरेपछि मात्रै सहकारीका ठगहरूलाई कारवाही गर्न सकिन्छ भनेर हामीले जब त्यो ऐन बनायौँ, त्यो ऐन चाहिँ मन्त्रालयमा दर्ता भइसकेपछि 228वटा तपाईँ संशोधन पर्यो। त्यो सहकारी ऐनमा के थियो भनेर भन्दाखेरि सहकारीको सिद्धान्त के हो, सहकारीको नीति के हो, सहकारी ठगहरूलाई के गर्नुपर्छ, सहकारीको सदस्य को हुन सक्छ, सहकारीको चाहिँ भूगोल कति टाढा हुन्छ, त्यो सबै कुरा तपाईँ चाहिँ हेर्दाखेरि सहकारीको सिद्धान्त, सहकारीको नीति, सहकारीको प्रचलन, त्यसमा तपाईँ चाहिँ केही मान्यतै छैन। काठमाडौँको मान्छे छ, डोकीको मान्छेलाई सहकारी सदस्य बनाएको छ। उसले यहाँबाट फोन गरेर उता बैठकमा त आउन्न। सहकारी भनेको त एउटा निश्चित वार्डभित्र, निश्चित गाउँभित्रका मान्छेहरू, यसमा पनि दुःख जेलो गरेर पैसा चाहिँ जम्मा गर्ने मान्छेहरूको हो नि सहकारी भनेको। मकै पोलेर सहकारीमा गएर जम्मा गर्ने, यो टोयलेट सफा गरेर त्यो पैसा एउटा गरिबले उ गर्ने, सहकारीमा लगेर जम्मा गर्ने, पत्रिका बेच्नेले त सहकारी पैसा बेचेर आफ्नो निर्वाह गरेर सहकारीमा लगेर राख्ने, अनि त्यो पैसा कसले खाने भनेर भन्दाखेरि त्यो पैसा चाहिँ सहकारीका ठगहरू। ल भन्नुहोस्, अहिले भन्नुहोस् न, अहिले चाहिँ हाम्रो गृहमन्त्रीको कथा त तपाईँहरूलाई थाहै भयो। उहाँ चाहिँ त्यो गोर्खा मिडियाको चाहिँ ऊ सहकार प्रबन्धक ऊ चाहिँ हो कि होइन? जीवी राई को हो भन्नुहोस् त? जीवी राई त गोर्खा मिडियाको तपाईँ चाहिँ अब प्रबन्धक हो, के अरे सञ्चालक हो, अध्यक्ष हो त्यो। हाम्रो अहिलेको गृहमन्त्री तपाईँ चाहिँ त्यसको ऊ हो, प्रबन्धक हो। अहिले प्रबन्धकले मलाई कुनै नातो छैन त्यो गोर्खा मिडियाको। म त त्यहाँ जागिर खाएर बसेको हुँ, महिनामा 10 लाख खान्थेँ म त, त्यो मिल्छ त्यो? हेर्नु त, अब पोखरामा गएकै बेला चाहिँ प्रधानमन्त्री गएको बेला त्यहाँ सहकारी पीडितले रोए प्रधानमन्त्री आयो, हामीले सकि नसकी चाहिँ जम्मा गरेको सहकारी पैसा चाहिँ खाइदिए, हामीलाई चाहिँ रुवाए भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ आश्वासन बाँड्नुभयो, हामीले तपाईँहरूलाई दिलाइदिन्छौँ हामीले भनेर। यहाँ आएपछि संसदमै चैत 6 गते उहाँले स्पष्ट भन्नुभयो प्रधानमन्त्रीज्यूले, उहाँ त चोखो हुनुहुँदो रहेछ। मैले बुझेँ, प्रधानमन्त्रीले चोखो भनेपछि चोखो भइन्छ। राज्य व्यवस्था सुशासन समितिमा तपाईँ चाहिँ आइडिबीले भन्ने उहाँ त चोखो हुनुहुँदो रहेछ। त्यस्तो हुन्छ। महान्यायाधिवक्ताले कसैले अपराध गर्यो भने त मुद्दा चलाउने चाहिँ अधिकार महान्यायाधिवक्ताको, यहाँ वकिल साथीहरू हुनुहुन्छ, महान्यायाधिवक्ता उहाँ त चोखो हुनुहुन्छ। कति व्यवहारिक भयो नेपालको जनता भन्नु त। सहकारी ठगलाई प्रधानमन्त्रीले चोखाउने, सहकारी ठगलाई त महान्यायाधिवक्ताले जोगाउने, सहकारी ठगलाई आइडिबीले जोगाउने, कति व्यवहारिक भए नेपाली जनतालाई भन्नुहोस् त। त्यसो हुनाले यो गम्भीर छ। यो जुन सहकारी छानबिन समिति बनेको छ नि, यसले चाहिँ छानबिन समिति बनाउने बेलामा त्यो सहकारी ठगको विरुद्धमा नेपाली काङ्ग्रेससँग म पनि आन्दोलनमा लागिराखेँ संसदभित्र। संसद चल्न हामीले दिएनौँ।
रोकिन्। त्यो सहकारी ठगको सम्बन्धित मान्छेको त्यहाँ नाम उल्लेख गर्ने कुरा तपाईँको चाहिँ पहिले पहिले काङ्ग्रेस पनि अडियो, काङ्ग्रेस अडियो हेर्नुहोस्, पछि पछि गएर त काङ्ग्रेसले पनि तपाईँको चाहिँ खुट्टा छाड्यो। अब तत्काल कसले ठगेको सहकारी टका ठगेको मान्छे खोज छानबिन गर्ने, किटानी साथ गर्ने भनेको जति छन् नेपालमा बिग्रेका सहकारी ती सबै सहकारीको छानबिन गर्ने भएर कहाँको कुरा कहाँ गयो त? सहकारीको जन्म चाहिँ 2013 सालदेखि भएको। कैयौँ सहकारीहरू राम्रो चलेका पनि छन्, राम्रो भएको पनि छ, तर ठुलो सङ्ख्यामा तपाईँ चाहिँ सहकारी लुटपाट भएको छ, ठगेका छन् अर्बौँ रुपियाँ। त्यो ठगीमा राज्य सत्तामा बस्नेहरू नै छन्, संसदभित्र भएका ठुला पार्टीका मान्छेहरू छन्। अहिलेको गृहमन्त्रीको त तपाईँ चाहिँ गृह मन्त्रालय किन चाहियो उहाँलाई भनेर भन्दाखेरि कमसेकम त्यो आफ्नो चाहिँ सहकारी ठगेको हो, त्यो ठगीबाट बच्नको लागि हो सहकारी चाहिएको। गृहमन्त्री हुन परेको, गृहमन्त्री किन हुन परेको भनेपछि त पुलिस प्रशासनले हो तपाईँ चाहिँ ठगहरू खोज्ने त, अनुसन्धान गर्ने त। अब आफै गृहमन्त्री भएर ती सबै परिचालन गर्ने भएर न आइजिपीले चाहिँ उहाँ त चोखो हुनुहुन्छ भन्नु पर्यो। हेर्नु त यो लाज मर्नु, यो त हाक्कै जनतामाथिको विश्वासघात हो नि। त्यसो भएको हुनाले अब यो सहकारी ठगी मात्रै होइन, 6 अरब जति तपाईँ चाहिँ दुध व्यवसायीहरूको जनताले ऋण काटेर आफ्ना छोराछोरीलाई दुध खान नदिएर निलो चिया आफूले खाएर डेरीहरूलाई दुध चाहिँ बेचे दुध किसानहरूले अहिले त्यो दुधको पैसा नपाएको तपाईँ चाहिँ 6 अर्ब रुपियाँ दुध बेच्ने किसानहरूले पाए। यहाँभन्दा विश्वासघात के हो भन्नुहोस् त? यहाँका किसानहरूलाई रुवाउने, विदेशबाट चाहिँ पाउडर लिएर तपाईँ चाहिँ त्यसमा त्यो पाउडर घोलेर चाहिँ दुध बाँड्ने हामीलाई। त्यसो हुनाले स्थिति राम्रो छैन, स्थिति राम्रो छैन, चारैतिर भ्रष्टाचार छ, भ्रष्टाचार छ। यो भ्रष्टाचार विदेशी कसैले आएर यी भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, किनभने विदेशीहरूलाई त यी भ्रष्टाचारीहरू खेलाउन सजिलो हुन्छ आफ्ना एजेन्डा कार्यान्वयन गर्नलाई। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले भन्ने आएको कुरा के हो भने प्रदेश खारेज गरौँ, सङ्घीयताको औचित्य छैन। 3-4 अरब रुपियाँ तपाईँ चाहिँ 3-4 खरब रुपियाँ तपाईँ चाहिँ बच्छ। 7वटा प्रदेश खारेज गरेपछि हजारौँ सांसदहरू खारेज हुन्छन्, हजारौँ कर्मचारीहरूको त्यहाँ चाहिँ दरबन्दी त्यहाँबाट खारेज हुन्छ। यो चाहिँ प्रदेश राखे पनि सामान्य समन्वयको लागि चाहिँ यो प्रशासनिक यन्त्रको रूपमा पञ्चायतकालमा तपाईँ चाहिँ थियो नि जिल्लामा, के अरे विकास क्षेत्रमा, त्यस्तै प्रशासनिक रूपले चाहिँ राख्न सकिन्छ। यति ठुलो चाहिँ यो खर्च ठान्न सकिन्न। त्यस कारणले तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चाले सुरुकै दिनदेखि सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। त्यसो भन्दाखेरि यहीँ दिल्ली बजारको उकालोमा हाम्रो एकजना प्युठानको साथी, उहाँको नाक काटे। अझ 14वटा जातीय राज्य बनाउने कुरा थियो प्रस्ताव त। त्यो जातीय राज्य बनाएर यहाँ जाति जातिहरू बिचमा काटमार गराउने योजना थियो, षड्यन्त्र थियो। कमसेकम नेपाली जनताका विरोधका कारणले त्यो जातीय प्रदेश भएन। अहिले पनि त्यो जातीय प्रदेशको गन्ध आउँछ। नेपाल चाहिँ हिमाल, पहाड र तराई मिलेर बस्यो देश हो, बन्यो देश हो नेपाल। तराईकाले के गरे भनेर भन्दाखेरि हामीलाई हिमाल चाहिँदैन, हामीलाई पहाड चाहिँदैन। त्यसो हुनाले उनीहरू चाहिँ काँकरभिट्टादेखि महेन्द्र नगरसम्मको भूभागलाई चाहिँ एउटा मधेस प्रदेश बनाउनलाई ठुलो सङ्घर्ष गरे। तराईका जमिनदारहरूले तराईलाई अलग गर्नुको कारण के थियो तपाईँले बुझ्नुहोस्। तराईलाई अलग गरेर तपाईँ चाहिँ नि बाँकी नेपालबाट तराईलाई तपाईँ चाहिँ अन्तै लैजान लाग्यो। त्यस कारणले अहिलेसम्म हामीलाई छिमेकीले रुवाएको थियो। नारायण रायमाझीको गीत छ नि, आमा तिम्रो छातीको पाटो छिमेकीले बनायो मूल बाटो, हेर्नुभयो होला नि तपाईँहरू गीत, त्यो सत्य हो। आमा तिम्रो छातीको फाटो के अरे छिमेकीले बनायो मूल बाटो, त्यो सत्य हो नि। गीत झ्याउरे हो, सिधा सादा जनताले बुझ्ने कुरा हो। त्यस कारणले अहिलेसम्म हामीलाई यतैको मात्र थियो पीडा। नेपालका तपाईँ चाहिँ नि जलस्रोत कब्जा, यहाँका अर्थतन्त्र प्राकृतिक साधनस्रोत कब्जा, अब त धेरै टाढाबाट त अमेरिका नि यहाँ आइपुग्यो। एमसिसीको माध्यमबाट अमेरिका पनि आइसक्यो र अमेरिकाले आफ्नो पकड नेपालमा जमाइराखेको छ। त्यस कारणले अब पानी पनि आउन लाग्यो, समय त थियो पानी आउन लाग्यो, अब हामी सबै रुझ्ने स्थिति आयो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सङ्घीयता प्रदेश खारेज हुनुपर्छ। नेपाल एकात्मक प्रणाली हो, सङ्घात्मक प्रणाली सम्भवै छैन। त्यस कारणले नेपाल चाहिँ अब बचाउने हो भने नेपाललाई चाहिँ एकात्मक प्रणालीमा लैजानुपर्छ र यो अनावश्यक खर्चबाट मुलुकलाई बचाउनुपर्छ भनेर राष्ट्रिय जनमोर्चाले जो आह्वान गरेको छ त्यसलाई तपाईँहरूले चाहिँ जनताका घर घर लैजानुपर्छ। र जसरी राणा शासन फाल्न, पञ्चायत फाल्न, राजतन्त्र फाल्न नेपाली जनता सडकमै आउनु पर्यो, सङ्घीयता खारेज गर्न पनि राष्ट्रिय जनमोर्चाले मात्रै एक्लै सक्दैन। नेपाली जनता सडकमा आउनुपर्छ, सङ्घीयता चाहिँदैन उहाँहरू। सङ्घीयता खारेज हुन्छ र प्रदेश खारेज भएपछि नेपाललाई तपाईँ चाहिँ आर्थिक भारबाट मुक्त हुन्छ। अहिलेको त फेसनै भएको छ, नेपालमा केही हुन्न। 1 करोड चाहिँ हाम्रा नेपालीहरू विदेशमा छन्, अमेरिका, बेलायत, अस्ट्रेलिया गएका उतै चाहिँ बसिसके, उतै बस्छन्, आउन्नन्।
आउँदैन।
यहाँ नेपालका खेतबारी सबै बाँझा, अनि हामीले चाहिँ विदेशबाट चाहिँ ल्याएर चारो खाइराखेका छौँ। यसै हो भने देशको अस्तित्व पनि खतम हुने डर हुन्छ। त्यस कारणले आजको यो कार्यक्रममा राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा सङ्घीयताको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, सहकारी ठगहरूको चाहिँ विरुद्धमा जनतालाई सचेतना दिने कार्यक्रम राखेको छ। आयोजक साथीहरूलाई धन्यवाद दिँदै, जे जति साथीहरू हाम्रा विचार सुन्न आउनुभएको छ तपाईँहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रममा म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।